सबैलाई एकचोटि मलाई सुनिदिन र केही बुझ्ने कोसिस गरिदिन ध्यानाकर्षण गर्न चाहन्छु। यहाँहरू सबैलाई म नमस्कार टक्र्याउन चाहन्छु। हर्क साम्पाङ स्वतन्त्र नागरिक अभियानकर्ताको तर्फबाट यहाँहरू सबैलाई हाम्रो यो सानो देउसी भैली खालको छिटो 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 गरेर चाहिँ विभिन्न ठाउँमा जान पाइयोस् भन्ने खालको झन्डै झन्डै त्यो खालको हाम्रो विचार छ। यो छोटो हाम्रो प्रचारात्मक कार्यक्रममा सबैलाई म स्वागत गर्न चाहन्छु। अब यहाँ एकजना सरले भन्दै हुनुहुन्थ्यो, तपाईँलाई जिताउँछौँ भन्दै हुनुहुन्थ्यो। म आफू जित्नलाई आएको होइन। यदि तपाईँहरू आफू जित्न चाहनुहुन्छ भने, धराने जनता यदि आफू जित्न चाहनुहुन्छ भने, तपाईँहरू जित्न चाहनुहुन्छ भने तपाईँको खानेपानी सानो सानो समस्याहरू हुन् खासमा चाहिँ भन्ने हो भने, किनभने सप्तकोशीको छेउमा छ के धरान। त्यसले गर्दाखेरि देशकै सबैभन्दा ठुलो नदी सप्तकोशीको छेउमा बसेर खानेपानीको आन्दोलन गर्नु यो हाम्रो ठुलो तपाईँको दुर्भाग्यको कुरा छ। किन यो हुनु परिरहेको छ भन्ने बारेमा हामीले अलिकति विचार विमर्श गर्नु छ। तपाईँहरू हारिराख्नु भएको मान्छे, म पनि हारिराखेको मान्छे, पार्टी मात्रै जितिरहेको छ हाम्रो देशमा। त्यसो भएको कारणले म यहाँ आफू जित्नलाई आएको होइन। म जित्नु हार्नुसँग त्यत्रो ठुलो सरोकार राख्दिनँ म, किनभने राजनीति गरेर भात खानु परेको छैन मलाई। पेटको लागि मैले गर्ने होइन, यो मेरो जागिर होइन, यो मेरो चाहिँ कमिसन र के जति खाने यो होइन। यो बिल्कुलै सेवाको भावनाले, समर्पणको भावनाले म समाज सेवामा हाम फालेको मान्छे। तपाईँहरूको खानेपानी, बाटोघाटो, स्वास्थ्य, शिक्षा, बिजुली बत्ती, बजार व्यवस्थापन अन्य कुराहरूलाई उठाएर हिँडेको मान्छे। त्यसो भएको कारणले यसपालि म एउटा प्रश्न गर्न चाहन्छु, तपाईँ जित्न चाहनुहुन्छ कि हार्न चाहनुहुन्छ? तपाईँ हार्न चाहनुहुन्छ भने पार्टीलाई भोट दिनु, पार्टी जित्छ, तपाईँ हार्नुहुन्छ। चलन त्यही चलिरहेको, हाम्रो एउटा गीतै छ, अब धरान जाग्नेछ, स्वतन्त्र भई बाँच्नेछ, पार्टी जित्ने जनता हार्ने चलन अब चल्दैन। अहिले भर्खर हामीले बजाउँदै आएको गीत। तपाईँ आफू जित्न चाहनुहुन्छ या हार्न चाहनुहुन्छ? म मेयर बन्ने होइन, म तपाईँहरूको सेवक बन्ने हो। म शासक बन्ने, ठुलो ठालु बन्ने होइन। म तपाईँहरूको काम गर्ने, तपाईँहरूको कामदार, तपाईँहरूको चाहिँ एउटा कारिन्दा बन्ने हो। तपाईँलाई कस्तो मान्छे चाहिन्छ? तपाईँलाई जिताउने मान्छे चाहिन्छ कि तपाईँलाई हराउने मान्छे चाहिन्छ? विचार गर्नु। पार्टीको प्रतिनिधिहरूलाई हामीले जिताइराख्छौँ, के हुन्छ पार्टीको प्रतिनिधिलाई जिताएर? पार्टीको चुनाव चिन्ह लिएर, पार्टीको चाहिँ अनेक परी गरेर पार्टीले जिताएको हुन्छ उनीहरूलाई। जनताप्रतिको माया हुँदैन। देशको कुरा गर्न त माया भएन। एमसीसी विरुद्धमा निस्क्यो पार्टीहरू। म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, एमसीसी, राष्ट्रघाती एमसीसी को विरुद्धमा सबैभन्दा पहिला सडकमा आएर बोल्ने व्यक्ति हुँ म। रेकर्ड हेर्दा हुन्छ, मेरो फेसबुक तपाईँको चाहिँ पेजको आइडी तपाईँलाई दिएको सानो कागजको टुक्राको पेदमा छ, त्यहाँ गएर हेर्दा। देशको कुरा गर्दा धेरै त तपाईँको चाहिँ काम उनीहरूलाई काम यसो टेरो पनि गर्दैन भने पार्टीले तपाईँलाई सोचेको छ? पार्टीले कहिले पनि देश र जनतालाई सोचेको हुँदैन, उसले सिर्फ आफूलाई सोचेको हुन्छ। किनभने स्वार्थी मान्छेहरूको समूहलाई पार्टी भन्छौँ। पार्टीको न परिभाषा थाहा छ, न सिद्धान्त थाहा छ, न त्यो पार्टीले समाजलाई कस्तो बनाउन खोजेको छ भन्ने त्यो रूपान्तरणको प्रक्रिया थाहा छ। केही थाहा नभएको मान्छेहरू 20 वर्ष झन्डा बोकेर हिँडेको छ, उसलाई नेता भन्नुपर्छ। त्यो 20 वर्षसम्म बोकेको झन्डाको अर्थ सोध्यो भने त्यो पनि आउँदैन थियो त्यसलाई। अनि यसरी कुहिरोको काग भएर हिँडिरहेको मान्छेहरूको पछाडि हामी हिँडेर कहाँ पुगिन्छ? त्यही भएको कारणले गर्दाखेरि मैले भने नि, सप्तकोशीको डिलमा बसेको धरानमा खानेपानी भन्दै रुइराख्नु पर्ने। मैले एउटा गीत लेखेको छु, सगरमाथाको देश कहिले भएन उपनिवेश, के छैन यो माटोमा सम्पदाको यो देश। साँच्चै नै सर्वोच्च शिखर सगरमाथा भएको देश, हिमाल पहाड तराई वन जङ्गल नदीनाला ताल तलैया खनिज जडीबुटी सम्पूर्ण मलिलो माटो भएको देश, मरुभूमि भएको देशमा त के के भइसक्यो है। हाम्रो त तपाईँको चाहिँ यति राम्रो देशमा आज हामी भात खानको लागि विदेशीको टोइलेट चोर्नु जानुपर्ने बाध्यता कसरी आयो? कसले गर्दा भयो? प्रश्न गर्न चाहन्छु म यहाँ, कसले गर्दाखेरि त्यो बाध्यता आयो? बडो दुःख लाग्छ। यसरी कार्यक्रम गर्दै हिँड्छौँ, लर्कको लर्क तपाईँको चाहिँ 50-60 जनाको हुलमा मसिना भाइहरू कुदिराखेका छन् है। उनीहरूलाई ब्रिटिस आर्मी भर्ती हुनु छ, उनीहरूलाई सिङ्गापुर पुलिसमा लाग्नु छ, उनीहरूलाई इन्डियन पुलिसमा लाग्नु छ। किन विदेशी सेनामा ऊ भर्ती हुनु चाहिरहेको छ भन्दाखेरि यो देशमा उसले जन्म मात्रै लियो, कर्मथलो उसको यो होइन भन्ने उसले बुझेको। यहाँ बाँच्यो भने भोकैले मरिन्छ भन्ने उसले बुझेको छ। त्यसो भएको कारणले गर्दाखेरि भविष्यको चिन्ताले बिचरा मुटु फुटिन्जेल कुद्छ। म एकदम भावुक मान्छे पनि हो, बडो मन दुख्छ, आँखा रसाएर आउँछ। तर कसले गर्दाखेरि यो कुरा भयो त भन्दाखेरि यो कुरा हामी आफैले गर्दा भयो। त्यो केपी ओली, त्यो प्रचण्ड, माधव नेपाल र शेरबहादुर देउपालाई दोषेर हुन्छ? तिनीहरूलाई बोकिने तपाईँ हामीले होइन। कोही मान्छेले रहर गरेर नेता हुन सक्दैन। रहर गरेर नेता हुने भए त म त के कहाँ पुग्थेँ पुग्थेँ। म जति धेरै खट्ने मान्छे कोही छ? म आफ्नो पर्चा धरी आफै लेख्छु। अहिले मैले आफ्नो पर्चा च्यात्दै थिएँ, देख्नुभयो? कुनै मेयरको तपाईँको छैन उम्मेदवारले त्यो गर्छ? रस्व दीर्घै आउँदैन होला। उसको तपाईँको घोषणापत्र पर्चा त काठमाडौँमा छापेर आउँछ। उसलाई जिताउनका लागि गगन थापा आउनुपर्ने, उसलाई जिताउनका लागि केपी ओली, माधव नेपाल आउनुपर्ने है। हामी जस्तो मान्छे हुनुपर्ने। रहर गरेर नेता हुँदैन। हामीलाई तपाईँको छैन कसैले रहर गरेर नहुने भएको कारणले हामी आफैले गल्ती गरेका छौँ। ती मान्छेहरूलाई मैले अघि भन्दै थिएँ, हामीले बोकिरहनु, देश बेचुवाहरूलाई बोकिराख्नु हुँदैन। अब जसले एमसिसी पास गरे, जसले यो धरानलाई एडिबीको ऋणमा तपाईँको छैन एडिबीको ऋणमा डुबाएर विदेशी ब्याङ्कबाट चाहिँ तपाईँको 2 अर्ब 16 करोड 4 लाख रुपियाँ पैसा लिएर विदेशी पैसामा चाहिँ विदेशी ऋणमा डुबाएर हाम्रो खानेपानी संस्थानलाई बिदा दिए। के के कुरालाई बिदा दिए म तपाईँहरूलाई यहाँ लिस्ट पढेर सुनाउँछु। धरानमा पार्टीहरूले धरानलाई के गर्न चाहेका छन् भन्ने कुराको म लिस्ट सुनाउँछु। धरानमा क्षेत्रीय शिक्षा निर्देशनालय थियो पहिला, त्यसलाई तपाईँको चाहिँ धनकुटा सारियो यहाँका पार्टीहरूले गर्दा। वाणिज्य ब्याङ्कको क्षेत्रीय कार्यालय थियो धरानमा, त्यसलाई धरान बाहिर सारियो यहाँका पार्टीहरूले गर्दा। नाप तौल तथा गुणस्तर विभागको कार्यालय थियो यहाँ, यहाँदेखि तपाईँको चाहिँ विराटनगर सारियो यहाँका पार्टीहरूको कारणले गर्दा। जसरी खानेपानी संस्थान छैन नि आज है, खै त खानेपानी संस्थान पोहोर बिदा थियो नि हामीलाई कुटी कुटी हर्क साम्पाङ भन्ने एकजना कराइदिरहेको छ अरे, आन्दोलन गरिरहेको छ अरे भन्नु भनेर सुन्नु भएको होला। त्यो व्यक्ति मै हुँ, हेरिराख्नुहोस्, मै हुँ धरानको चाहिँ खानेपानीको लागि 10 वर्ष पहिलादेखि जेल नेल सहँदै आन्दोलन गर्ने मान्छे। के के कुरा बिदा दिए? क्षेत्रीय अस्पताल थियो यहाँनिर, त्यो पनि तपाईँको चाहिँ अन्यत्र सारे यहाँका पार्टीहरूले। अञ्चल के अरे अदालत, अहिलेको उच्च अदालत विराटनगरमा भएको हाइकोर्ट धरानमा थियो, यहाँबाट बाहिर सारे। ब्रिटिस घोपा क्याम्प धरानमा थियो, यहाँ बस्न दिएन है, बाहिर सार्यो त्यो पनि। ड्राइभिङ लाइसेन्स अफिस धरानमा थियो, यहाँदेखि इटरी सारियो। नेपाल टेलिकमको अफिस यहाँ थियो, त्यो पनि सारियो। अब एउटा बिपी अस्पताल छ, के हुन्छ त्यो? तर जबसम्म हर्क साम्पाङ धरानमा छ नि दिदी, लात्तै लाताले बरु दिन्छ, धरानलाई पछि पार्ने मान्छेहरूलाई हामी टिक्न दिँदैनौँ। तपाईँहरूले साथ दिनुपर्छ मलाई। कि हेरी मात्रै राख्नुहुन्छ, फेसबुकमा लाइक मात्रै गरेर हुन्छ होला त? 15 जना मान्छे लिएर आन्दोलन गरिरहेको हुन्छ, 60 जना त पुलिस आइरहेको हुन्छ हामीलाई पक्रिनु। एक भाग एकजनाको भागमा 4 जना पुलिस परिरहेको हुन्छ। किन रमिता हेर्नुहुन्छ धरानेले? आज म चुनावको एउटा मौका छोपेर तपाईँहरूलाई जगाउन आइरहेको। तपाईँहरूले मलाई भोट दिनुहुन्छ हुन्न त्यो फाल्टै कुरा होला, तर तपाईँहरूलाई मैले जगाउनु पर्छ। हामी गलत दिशामा जाँदैछौँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। इङ्ग्लिसमा भन्छ so wrong for so long. धेरै लामो समयदेखि धेरै गल्ती कामहरू हामीले गर्दै आइरहेका छौँ। अब नगरौँ, अब नगरौँ। अन्धकारतिरको यात्रा धेरै भयो, अब उज्यालोतर्फ जाउँ, हिँडौँ। एउटा सानो भए पनि बत्ती हामीले बालौँ न है। कति बस्ने अन्धकारमा, कति बस्ने भ्रष्टाचारमा। युवा मित्रहरूले मलाई सुनिराख्नु भएको छ भने म तपाईँहरूलाई भन्छु, मैले भ्रष्टाचार गरेको छैन, मैले देश बेचेको छैन, मैले सर्जु बेचेको छैन, मैले सेउती बेचेको छैन, मैले अनेरी खोला बेचेको छैन, मैले जलाधार बेचेको छैन, त्यसले गर्दाखेरि म तपाईँको चाहिँ बियर र रक्सी खुवाउन सक्दिनँ, बियर र मासु खुवाउन सक्दिनँ होला। म तपाईँलाई भ्रष्टाचार गरेको कमिसन दिन सक्दिनँ, तर म तपाईँहरूलाई विश्वास मलाई गर्नुहोस्, म तपाईँहरूको हात हातमा सिप दिन्छु, तपाईँहरूलाई माछा दिन्न, माछा मारेर खाने सिप दिन्छु। तपाईँहरूलाई कजै राखेको छ, 1 लाख रुपियाँ भ्रष्टाचार गर्यो, 5,000 छरिदियो, 95,000 उसलाई रोजीमा प्रफिट भयो, 5,000ले तपाईँको चाहिँ तपाईँहरूलाई लुच्चा बनाएर हिँडाइरहेको छ। मेरो आवाज सुनिराख्नुहुने भाइ बहिनीहरूलाई म भन्न चाहन्छु, हिजो यस्तै प्रचारको क्रममा ठिङ्गाबारी गएको थिएँ, त्यहाँ उसले त्यही खालको तपाईँको चाहिँ एउटा राजनीतिक गुन्डागर्दीमा लागेको मान्छेहरूलाई झमेला गर्न खोजिरहेको छ। त्यसको प्रतिकार हामी गर्न सक्थ्यौँ, तर गरेर के फाइदा? समाज सुधारमा निस्केको मान्छे म, उसलाई मैले सम्झमाएँ, थमथमाएँ, मातेर हिँडिरहेको छ, 4 बजेको छैन, 3 बजे नै मातेर हिँडिरहेको छ युवा। के खाएको हो कुन त है, सुई लगाएको हो कि आफैले आफैलाई है, के के जति खाएको हो कि रक्सी नै खाएको हो कि, टन्न मातेर हिँडिरहेको। यो खालको तपाईँको चाहिँ बाटोबाट बाहिरतिर अफ ट्र्याक भएका मान्छेहरूलाई म सही बाटोमा ल्याउनेछु। यदि तपाईँहरूले मलाई विश्वास गर्नुहुन्छ भने म त्यो निष्ठा भएको व्यक्ति हुँ, म त्यो तपाईँको चाहिँ भिजन भएको व्यक्ति हुँ। तर विश्वास गर्नुहुन्न भने तपाईँहरू पुरानै लाइनमा लागिरहनुहोस्, पानी पानी भन्दै रुँदै बस्नुहोस्, म मेरो आन्दोलन गरिरहन्छु। जीवनको अन्तिम समयसम्म धरानको खानेपानीको लागि लड्ने मैले कसम खाएको छु। लठी टेकेरै भए पनि म तपाईँहरूको खानेपानीको लागि लड्दिउँला नि। के भयो, के गर्नुहुन्छ यसपालि? म स्वतन्त्रको तर्फबाट हर्क साम्पाङ भन्ने व्यक्ति मै हुँ। म मेयरको उम्मेदवार छु। मेरो तर्फबाट हाम्रो दत्त कुमार लिम्बू दाजु, उहाँ स्वतन्त्रबाट अरू पनि छन्, तर उहाँ मेरो तर्फबाट हाम्रो स्वतन्त्र अभियान हर्क साम्पाङको तर्फबाट, हर्क साम्पाङको समूहको तर्फबाट उहाँ उपमेयरमा उठ्दै हुनुहुन्छ। उहाँ ढङ्गिलो तरिकाले बोल्न सक्नुहुन्न, मलाई थाहा छ है। घरको दुःखले, यो देशको दुःखले पीडित भएर, दुखी भएर उहाँ पनि ब्रिटिस आर्मीमा पेन्सन पकाएर आउनुभएको, तर उहाँ कडाकडी काम गर्नुहुन्छ। भोलि तपाईँको 1 करोडको योजना आयो भने उहाँले 1 करोड तपाईँको छैन 1000 रुपियाँ उल्टो थपिदिएर 1 करोड 1000 रुपियाँ, पुरा 1 करोड 1000 रुपियाँको उहाँले योजना ल्याउनुहुन्छ। यहाँ अरूले जस्तो 1 करोडको बजेट ल्यायो अनि 50 लाख गोजीमा हालेर तपाईँको झारो टार्ने काम उहाँबाट हुँदैन। यदि त्यस्तो काम गर्नुहुन्छ भने उहाँ श्यामचोकको मान्छे हो, श्यामचोकको त्यो तपाईँको चाहिँ रेलिङमा बाँधेर उहाँलाई कुट्नुपर्छ हामीले, होइन? हो है। के भन्नुहुन्छ तपाईँ?
यस तपाईँहरूले मैले गल्ती गरेँ भने, मैले भ्रष्टाचार गरेँ भने मलाई त्यो श्यामचोकको त्यो मदनको मूर्तिको फेदमा लाएर मलाई बाँधेर लात्ताले हान्दा हुन्छ।
उहाँ धेरै लामो समय ब्रिटिस आर्मीमा काम गरेर है, खेलकुदमा पनि उहाँले धेरै कामहरू गरिराख्नु भएको छ। उहाँ जस्तो एउटा निष्ठावान व्यक्ति है, उहाँलाई के को दुःख छ र तपाईँको चाहिँ भोलि गएर यो त्यो गरिराख्नु पर्ने आवश्यकता छैन। त्यसो भएको कारणले गर्दाखेरि उहाँ पनि हाम्रो विचारद्वारा प्रभावित भएर केही समय अघिदेखि हाम्रो अभियानमा हुनुहुन्छ। यसपालि हामी देशैभरि नै स्वतन्त्र उम्मेदवारहरूले उम्मेदवारी दिएका छौँ। म सबैलाई भन्न चाहन्छु, अब यी पार्टी पार्टी भनेर गिब्याउने मान्छेहरूको पछाडि नहिँडौँ, यिनीहरूलाई केही पनि थाहा छैन। पार्टीको न परिभाषा थाहा छ, न अर्थ थाहा छ, न सिद्धान्त थाहा छ, न उसको पार्टीले गर्न खोजेको कुरा केही छ, केही थाहा छैन। अनि त्यतिकै पार्टी भनेर हिँड्यो। ल कसैलाई थाहा छ भने यो मेरो आवाज सुनिराखेको मान्छेले कोहीले आएर यहाँ मलाई भन्नु त, पार्टीको परिभाषा के हो, सिद्धान्त के हो? केही थाहा नभएको मान्छेहरूले राजनीति गरेका छन् है। हेर्नुहोस् कस्ता मान्छेहरूले के के गरेका छन्। हिजो चप्पलमा, फिते चप्पलमा फ्याट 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 गरेर हिँड्थ्यो, झन्डा बोकेर यसो हिँडेको, अहिले हेर्नुपर्छ चार चक्के गाडीमा कुदिरहेको। विदेश गएको पनि होइन है, पैतृक सम्पत्ति पनि उसको छैन, थिएन, व्यवसाय पनि होइन, कहाँबाट ल्यायो पैसा? यी सबै फटाहरूको पछाडि हामी लाग्नु हुँदैन। यस्तो मान्छेको पछाडि लाग्नु पर्यो है, उहाँलाई तपाईँहरूले चाहिँ उपमेयरको रूपमा स्वीकार्नुपर्छ भन्ने पनि मलाई लाग्छ। यहाँहरू सम्पूर्णलाई अब धेरै कुरा के भन्ने, जति भने पनि त्यति नै हो। हामी भाषण गर्न जान्दैनौँ, तर हाम्रो दुःखको कथा व्यथा गाएर हिँडेको मान्छे अहिले कथा व्यथा गाउनु थाल्यो भने यहाँ एक महिना बित्न सक्छ, हाम्रो कुरा सकिँदैन। त्यसो भएको कारणले धेर नबोलौँ, यति भन्छौँ हामी। तपाईँहरूलाई गफ गर्ने मान्छे चाहिएको छ भने पार्टीलाई भोट हाल्नु, भ्रष्टाचारी चाहिएको छ भने पार्टीलाई भोट हाल्नु, खानेपानीको बिजोग अवस्था राखिराख्न मन परेको छ भने पार्टीलाई भोट हाल्नु, होइन खानेपानीको समस्या समाधान गर्नुपर्छ, बीपी अस्पतालको सुधार गर्नुपर्छ, समाधान गर्नुपर्छ समस्याहरूको, सूचनाको अधिकार प्राप्त हुनुपर्छ, जनताले बोल्न पाउने स्वतन्त्रताको अभिव्यक्तिको अधिकार संविधानको धारा 17 उपधारा 2 को क ग्यारेन्टी हुनुपर्छ, सूचनाको अधिकार संविधानको धारा 27 ग्यारेन्टी हुनुपर्छ भन्ने जस्ता कुराहरू तपाईँहरूलाई लाग्छ भने हाम्रा बाटाघाटाहरू स्तरीय बन्नुपर्छ, खाल्डा खुल्ली हुनु हुँदैन, धुले बाटो हुनु हुँदैन भन्ने कुरा लाग्छ भने धरानलाई the cleanest city in the country, देशको सबभन्दा सफा सहर बनाउनुपर्छ भन्ने तपाईँहरूलाई लाग्छ भने, शान्ति सुरक्षाको हिसाबले धरान अब्बल हुनुपर्छ भन्ने तपाईँहरूलाई लाग्छ भने, कसैले कुटाई अनाहकमा खानु हुँदैन, कसैले त्यस्तो कसुर गरेको खण्डमा दोषी उप कारवाही गर्नुपर्छ, गरिनुपर्छ भन्ने तपाईँहरूलाई लाग्छ भने हामी स्वतन्त्र उम्मेद्वारहरू, म हर्क साम्पाङ नगर प्रमुख,